सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह बीटेक फुड प्रथम, दोस्रो, तेस्रो र चौथो वर्षको आंशिक मौका परीक्षाको तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन त्रिवि कार्यकारी परिषदको निर्णय बमोजिम 2053 सालदेखि 81 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण अनुत्तीर्ण परीक्षार्थीहरूको हकमा एकचोटि मौका परीक्षाको लागि आवेदन फारम खुलाएको थियो। सोही बमोजिम 2081 सालको माघ फागुनदेखि हामीले यसको फारमहरू कलेक्ट गऱ्यौँ र सोही बमोजिम चाहिँ आज हामी यसको परीक्षा तालिका प्रकाशन गर्न गइरहेका छौँ। आज हामी एकैचोटि first year, second year, third year र फोर्थ इयर है, BTech first year, BTech फुडको सेकेन्ड इयर, बीटेक फुडको थर्ड इयर र बीटेक फुडको फोर्थ इयरको मौका परीक्षाको परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ। यसै गरी यसको चाहिँ परीक्षा फर्स्ट इयरको परीक्षा चाहिँ हाम्रो 2083 साल 3 महिना 19 गते अर्थात् 83 साल असार 19 गतेदेखि 83 साल असार 26 गतेसम्म सञ्चालनमा रहनेछ भने फर्स्ट इयरको परीक्षा सकिसकेपछि लगत्तै सेकेन्ड इयरको परीक्षा सञ्चालन हुनेछ। सेकेन्ड इयरको परीक्षा तालिका चाहिँ 2083 3 महिना 29 गते अर्थात् असार 29 गतेदेखि साउनको 4 गतेसम्म सञ्चालनमा रहनेछ। त्यसै गरी बीटेक फुड सेकेन्ड इयरको परीक्षा सकिसकेपछि त्यसै गरी थर्ड इयरको चाहिँ सञ्चालनमा आउनेछ। थर्ड इयरको चाहिँ 2083 साल 4 महिना 4 गते अर्थात् 83 साल साउन 4 गतेदेखि 83 साल साउन 11 गतेसम्म सञ्चालनमा रहनेछ। त्यसै गरी अर्को रहेको छ बीटेक फुड फोर्थ इयरको चाहिँ 2083 साल 4 महिना 12 गतेदेखि सञ्चालन भएर 83 साल 4 महिना 14 गते चाहिँ यसको अन्त्य मतलब सकिनेछ है। अब हामीले बुझ्नु सबैभन्दा फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ इयरको एकैचोटि हामीले यसको परीक्षा तालिका प्रकाशन गरेका छौँ र हामीले यसको परीक्षा कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ हामीले यसको सब डिटेलमा दिएका छौँ। अब मैले हजुरले के कुरा जानकारी दिन गएँ भने यसमा यसले यो सूचना, यसको आधिकारिक सूचना हाम्रो तिनवटा ठाउँमा राख्ने गरिन्छ र तिनवटा वेबबाट चाहिँ विद्यार्थीहरूले हेर्न सक्नुहुनेछ। एउटा भनेको आधिकारिक वेबसाइट, त्यसै गरी अर्को रहेको छ हाम्रो आधिकारिक युट्युब च्यानल र अर्को रहेको छ त्यसै गरी परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको आधिकारिक फेसबुक पेज। हामीले अर्काइभलको लागि चाहिँ हामीले वेबसाइट मेन्टेन गरेका छौँ भने साथसाथै हाम्रो विद्यार्थीहरूकोमा चाहिँ पहुँच पुर्याउनु, सबै विद्यार्थीहरूमा पहुँच पुगोस् भन्ने धारणाले फेसबुक पेज पनि सञ्चालनमा ल्याएका छौँ। सोही बमोजिम चाहिँ त्यसको एकदम डिटेल एक्सप्लेनेसनको लागि त्यसको के के चाहिँ छ त्यसको सब एकदम डिप एक्सप्लेनेसनको लागि डिप एक्सप्लेन गरेर चाहिँ हामीले एउटा भिडियो पनि बनाएका हुन्छौँ। त्यसको लागि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला र सोही अनुसार चाहिँ हामीले गरेको चेन्जेस, हामीले गरेका पब्लिस गरेका सूचनाहरू चाहिँ हजुरकोमा notification as a notification bell आइकनको रूपमा चाहिँ देखिने गर्दछ है। अब त्यसै गरी कुन कुन वेबाट हेर्न सकिन्छ भन्ने कुरा चाहिँ म सर्वप्रथम चाहिँ हाम्रो वेबसाइटबाट कसरी हेर्ने भन्ने कुरा चाहिँ म देखाउने छु है त। सर्वप्रथम हजुरको ल्यापटप अथवा मोबाइलमा भएको कुनै पनि ब्राउजर खोल्नु होला। त्यो ब्राउजिङ एप्लिकेसन के के छ, जस्तै क्रोम, मोजिला, वाटेभर होइन, जे छ जे पनि हुनसक्छ त्यो चाहिँ खोल्नु होला। जस्तै मैले यहाँ क्रोम खोलेँ, क्रोमको सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि exam dot त्रिभुवनको वेबसाइटको लिङ्क हान्नु त्यहाँनिर गएर टाइप गर्नु होला URL exam.tu.edu.np type गरेर इन्टर गर्नुहोस्। जब हजुरले this site can be reach why A sorry यहाँ अलिकति URL mistake भयो, exam.tu.edu.np type गरेर इन्टर गर्नुहोस्। जब हजुरले यो exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि यस्तो स्क्रिन खुल्नेछ, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि यस्तो क्रसरलाई क्रस गरिदिनु, क्रस गरिसकेपछि यस्तो देखिनेछ है। अब म हजुरलाई कहाँनिर के गर्ने भन्ने कुरा देखाउनेछु। ओके, त्यसै गरी हजुरले यसरी के गरेपछि हजुरले यसरी इन्टर गरेपछि यस्तो स्क्रिन देखाउनेछ। हजुरले यसरी क्रस गर्नु होला। क्रस गरिसकेपछि त्यहाँनिर एउटा हेर्नु होला सेकेन्ड अप्सनमा रहेको छ नोटिसेस भनेर, नोटिसेसमा क्लिक गर्नुहोस्। जब हजुरले नोटिसेसमा क्लिक गर्नुहुन्छ अनि बिस्तारै स्क्रोल डाउन गर्दा यस्तो स्क्रिन देखिनेछ है। अब बिस्तारै स्क्रोल डाउन गरिसकेपछि तलपट्टि एउटा सिलेक्ट नोटिस टाइममा जानुहोस्। सिलेक्ट नोटिस टाइममा गइसकेपछि एक्जाम सेड्युललाई सिलेक्ट गर्नु होला। जब हजुरले एक्जाम सेड्युललाई सिलेक्ट गरेर यहाँनिर सर्च बटन दबाउनुहुन्छ अनि प्रेस गरिसकेपछि यस्तो स्क्रिन दिन्छ अनि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ है। स्क्रोल डाउन गरिसकेपछि हामीले सुरुमा यहाँनिर हेर्न सक्नुहुन्छ exam schedule publish for 4 year BTech first year science exam 2081, त्यसै गरी यो सेकेन्ड इयरको रहेको छ, यो थर्ड इयरको र यो फोर्थ इयरको रहेको छ है। यसरी फोर्थ इयरको रहेको चाहिँ हामीले यहाँनिर गएर हजुरले एक एक गरी हेर्नेछौँ है। यसरी हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरी म हजुरलाई यसरी देखाउन गइरहेको छु है। यसै गरी जस्तै मैले फर्स्ट इयरको गरेँ, त्यसै गरी म यहाँनिर गएर सेकेन्ड इयरको पनि डाउनलोड गर्छु, त्यसै गरी म यहाँनिर गएर थर्ड इयरको पनि डाउनलोड गर्छु, त्यसै गरी म यहाँनिर गएर फोर्थ इयरको पनि डाउनलोड गर्छु है। अब मैले जब यसलाई डाउनलोड गर्छु, यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ, जस्तै फर्स्ट इयर चान्स इक्जामको सेड्युल रहेछ। फर्स्ट इयर चान्स इक्जामको सेड्युलको लागि यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह बीटेक फुड प्रथम वर्षको मौका परीक्षा दिने विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका परीक्षार्थीहरूको मौका परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रमहरू परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भने त्यसै गरी यो चाहिँ दिउँसोको 12 बजीदेखि 3 बजीसम्म सञ्चालन हुनेछ भने यसको परीक्षा चाहिँ 3/19 देखि 3/26 सम्म सञ्चालन रहनेछ। ठिक छ, हजुरले यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी छुट फारम सम्बन्धी विशेष सूचना भनेको छ, यदि कसैको फारम चाहिँ जस्तै यसै कार्यक्रम अनुसार केही परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएको रे त्यसै क्याम्पस कलेजको परीक्षार्थीहरूले यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुरसहित 83 जेठ 29 गतेसम्म परीक्षा आवेदन फारम भराई क्याम्पस तथा कलेजले मार्फत आवश्यक प्रक्रिया पूरा गरी असार 1 गतेसम्म पनिका तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्ने, साथै असार 3 गतेसम्म पनिका बल्खु तथा सम्बन्धित क्षेत्र पनिकाले अनलाइन इन्ट्री गर्नेछ है। यो भनेको तलको द्रष्टव्य भयो। यो हजुरले यो रुलहरू प्रोटोकलमा रहेर परीक्षा दिनुपर्नेछ भने त्यसै गरी हामीले दशौँ नम्बरमा लेखेर हाइलाइट गरेका छौँ। सम्पूर्ण परीक्षार्थीको परीक्षा केन्द्र चाहिँ काठमाडौँमा रहनेछ, चाहे त्यो धरानदेखि उता नवलपरासीसम्म पोखरा जतासुकै भए पनि यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँमा रहनेछ। अब यसको परीक्षा केन्द्र चाहिँ हामी पछि प्रकाशित गर्नेछौँ है। अब त्यसै गरी हामी सेकेन्ड इयरको हेरौँ। सेकेन्ड इयरको पनि सेम एज it is रहेको छ, सबै कुरा रहेको छ। यसको 12 बजीदेखि 3 बजीसम्म सञ्चालनमा रहनेछ भने यसको 2083 3/29 देखि त्यो फर्स्ट इयरको सकिसकेपछि 3/29 देखि 4/1 सम्म यसको सञ्चालन रहनेछ। यसको पनि सूचना यदि कसैको छुट्न या जुत्न गएको छ भने हामीलाई सम्पर्क परीक्षा नियन्त्रण कार्यालयको आइडी शाखामा आएर सम्पर्क गर्नुलाई हामी यसलाई रिभाइज गर्ने प्रयास गर्नेछौँ अथवा चेन्जेसहरूलाई चाहिँ एडप्ट गर्न एडजस्ट गर्न प्रयास गर्नेछौँ। यसको यदि कसैको फारम छुट्न गएको छ भने हजुरले जेठ 29 गतेभित्र सम्बन्धित क्याम्पसमा गएर चाहिँ भर्नुहोला है। अब त्यसै गरी रहेको छ अरू सबै कुरा सेम एज it is भयो। यसको पनि परीक्षा केन्द्र काठमाडौँमा नै रहनेछ भने परीक्षा केन्द्र हामी पछि प्रकाशित गर्नेछौँ। त्यसै गरी हामी अर्को जाउँ यहाँनिर थर्ड इयरमा। थर्ड इयरको पनि यस्तै रहेको छ हजुरको 12 बजीदेखि 3 बजीसम्म सञ्चालन हुनेछ भने सेकेन्ड इयरको परीक्षा सकेपछि थर्ड इयरको चाहिँ सञ्चालनमा हुन्छ, जुन 4/4 गते भनेको अथवा 2083 साल साउन महिनाको 4 गतेदेखि सञ्चालन भएर 83 साल 4 महिना 11 गते साउनको 11 गतेसम्म सञ्चालन हुनेछ। यदि कसैको फारम छुट्न गएको छ भने जेठ 29 गतेभित्र सम्बन्धित परीक्षा आफ्नो क्याम्पस कलेजमा गएर फारम भर्नुहोला। यसको पनि परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिनेछ भने परीक्षा केन्द्र चाहिँ काठमाडौँमा रहनेछ। अब त्यसै गरी हाम्रो फोर्थ इयरमा पनि जाउँ। फोर्थ इयरमा पनि तपाईँको के छ भने फोर्थ इयर बिटेकको परीक्षा पनि यसै गरी 12 बजीदेखि 3 बजीसम्म रहनेछ भने 4/12 4/11सम्म त त्यही थियो भने 4/12 2083 साल साउन महिनाको 12 गतेदेखि साउन महिनाको 14 गतेसम्म सञ्चालनमा हुन्छ, किनभने थर्ड इयरको परीक्षा सकिसकेपछि मात्रै यसको फोर्थ इयरको परीक्षा सञ्चालन हुनेछ है। यसरी चाहिँ म हजुरलाई जानकारी दिन गइरहेको छु। यसै गरी यसको पनि यदि फारम छुट्न गएको छ भने फारम छुटेको केसमा जेठ 29 गतेभित्र सम्बन्धित क्याम्पस कलेजमा गएर हजुरले के गर्न हेर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को रहेको छ हाम्रो युट्युब च्यानलबाट कसरी हेर्ने भन्ने कुरा। हजुरको मोबाइलमा अथवा ल्यापटपमा भएको युट्युब एप्लिकेसन खोल्नु होला। युट्युब एप्लिकेसन खोलिसकेपछि हजुरले हजुरको युट्युब एप्लिकेसनको युट्युबको त्यहाँ सर्च बारमा जानु होला। जब हजुर चाहिँ युट्युबको सर्च बारमा गएर के गर्नु OCOE-AK type गरेर इन्टर गर्नुहुन्छ। जब हजुरले OCOE-AK type गरेर इन्टर गर्नुहुन्छ अनि TU office of the controller of examination छ। TU office of the controller of examination यहाँनिर गएर हजुरले यहाँनिर सब्सक्राइब भन्ने बटन देखिन्छ, त्यो सब्सक्राइब भन्ने बटनमा गएर हजुरले अल अप्सन सिलेक्ट गर्नुहुन्छ। जब हजुरले अल भन्ने अप्सन सिलेक्ट गर्नुहुन्छ अनि चाहिँ जुन परीक्षा नियन्त्रण कार्यालयले प्रवाह गर्ने जुन सेवाहरू छन् त्यसको बारेमा हामीले चाहिँ daily up to date video बनाएर अपलोड गर्ने गर्दछौँ। त्यसको भिडियो हामीले कुनै पनि प्रकारको भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन बेल आइकन बस्ने गर्दछ। त्यसको लागि हजुरहरूकै सहजताको लागि चाहिँ हजुरले यदि सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने हामीले जुनसुकै भिडियो बनाएर सूचना प्रवाहको लागि भिडियो बनाएर अपलोड गर्छौँ त्यो भिडियोको नोटिफिकेसन हजुरकोमा जाने गर्दछ है। अब त्यसै गरी हजुरले यस्तो खोल्दा बित्तिकै चारवटा अप्सन देखाउँछ, home, videos, playlist and post भनेर। यहाँ भिडियोजमा क्लिक गर्नु होला। जब हजुरले भिडियोजमा क्लिक गर्नुहुन्छ अनि नम्बर अफ भिडियोहरू जति चाहिँ परीक्षा नियन्त्रण कार्यालयले अपलोड गरेको त्यो नम्बर अफ भिडियोजहरू त्यहाँ देखिनेछ भने यहाँनिर लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट छ, हजुरले लेटेस्टमा सिलेक्ट गरेर राख्नु होला। जब हजुरले लेटेस्टमा सिलेक्ट गरेर राख्नुहुन्छ अनि चाहिँ परीक्षा नियन्त्रण कार्यालयले अपलोड गरेको लेटेस्ट भिडियो चाहिँ टपमा गएर देख्नेछ र हजुरलाई हेर्नको लागि एकदमै सहज हुने गर्छ है। सो हजुरले लेटेस्टमा गराउनु। अनि अर्को कुरो एकदमै इम्पोर्टेन्ट कुरो भनेको विद्यार्थी वर्गको लागि एकदमै तलपट्टि एकदमै लास्टमा जानु होला। हामीले सुरुमै बनाएर राखेका थियौँ, लास्टमा चाहिँ जाँदा जाँदा यसरी तल जानु होला। लास्टमा चाहिँ हामीले भिडियोहरू देखाउनु गएको यहाँनिर हेर्नुहोस्, how to create an online student portal login भन्ने छ। यो भिडियो हेरेर चाहिँ परीक्षा नियन्त्रण कार्यालयले मात्र होइन प्रवाह गरेको जुन सेवा छ त्यसलाई एक्सेस गर्नको लागि अथवा इक्जाम फारम भर्नको लागि, रजिस्ट्रेसन गर्नको लागि, अनलाइन रिटोटलिङ गर्नको लागि यो पोर्टल लगइन चाहिँ चाहिने नै गर्छ। परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको अनलाइन पोर्टलको चाहिँ लगइन एक्सेस गर्नको लागि हजुरले चाहिँ यो भिडियो हेरेर चाहिँ आफ्नो लगइन बनाउन सक्नुहुनेछ। त्यसै गरी यो लगइन बनाइसकेपछि हजुरले घरमै बसेर रिटोटलिङ गर्नुपर्ने हुन्छ, गर्न सक्नुहुनेछ त्यो लगइन प्रयोग गरेर। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यदि कसैले रिटोटलिङ गर्न चाहन्छ भने त्यो फिजिकल्ली पहिला जस्तो फारम भरेर अब रिटोटलिङ कसैले पनि लिँदैन र त्यो टोटल्ली ब्यान गरिएको छ। त्यसैले हजुरले यदि कसैलाई चाहिँ रिटोटलिङमा अब परीक्षाको नतिजामा चित्त बुझिएको छैन, सन्तोषजनक छैन भने हजुरले रिटोटलिङ गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर हजुरले आफ्नै घरबाट चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ है। अब त्यसै गरी रहेको छ यो रिटोटलिङ लगइन बनाइसकेपछि अर्को पनि के गर्न सकिन्छ भने आफ्नै घरमा बसेर चाहिँ विद्यार्थीले चाहिँ आफ्नो घरमै बसेर परीक्षाको आवेदन form first year, second year, third year, fourth year जेसुकै पनि आफ्नो आवेदनको फारम घरबाटै, परीक्षाको फारम घरबाटै बसेर भर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ यो भिडियो हेरेर T online registration by student campus and OCU भन्छ। यो भिडियो हेरेर परीक्षार्थीहरूले चाहिँ घरमै बसेर आफ्नो त्रिवी रजिस्ट्रेसन अथवा त्रिवीमा रजिस्टर कसरी गर्ने भन्ने सम्पूर्ण कुराको डिटेल हामीले यसमा दिएको छौँ। सोही अनुसार गर्नुलाई, किनभने कसैको प्यारेन्ट्स डिटेल मिस्टेक हुनसक्छ, कसैको विद्यार्थीको नाम मिस्टेक हुनसक्छ, एउटाको माइग्रेसन अर्कोमा, अर्को एउटाको कास्ट अर्कोमा परिदिन सक्छ, किनभने क्याम्पसले त हजारौँ विद्यार्थी गर्नुपर्ने हुन्छ। त्यसैले यदि सम्बन्धित विद्यार्थीले चाहिँ आफ्नो रजिस्ट्रेसन डिटेलहरू राख्यो भने चाहिँ त्यसमा कुनै पनि एकदम इरर आउने चान्सेस चाहिँ एकदमै मिनिमम हुन्छ। सो हजुरले चाहिँ यो भिडियोहरू हेरेर आफ्नो भरपुर चाहिँ आफ्नो के गर्नु होला, आफ्नो यसको फाइदा लिनु, भरपुर एकदम फाइदा लिनु होला। सकेसम्म घरबाटै हजुरले अनलाइन, किनभने परीक्षा नियन्त्रण कार्यालय आउनु परेन, क्याम्पसमा पनि जान परेन। हजुरले यो भिडियोहरू हामीले जति पनि भिडियोहरू बनाएका छौँ एकदम उपयोगी भिडियो बनाएका छौँ, हजुरले यो भिडियोहरू हेरेर आफ्नो फाइदा लिन सक्नुहुनेछ। र अर्को कुरो टाइमको पनि बचत हुनेछ, किनभने घरमै बसेर इक्जाम फारम पनि गर्न पाउनुभयो, रजिस्ट्रेसन पनि गर्न पाउनुभयो, अनलाइन रिटोटलिङ पनि गर्न पाउनुभयो, घरमै बसेर नतिजा हेर्न पाउनु भएको छ। त्यसो भयो भने त हजुरहरूको लागि त टाइम सेभ भयो है। सोही अनुसार चाहिँ हामीले यो च्यानल सञ्चालनमा ल्याएका छौँ। यसमा हजुरले केही कुरा चित्त बुझेन भने कमेन्ट सेक्सनमा पनि गएर सोध्न सक्नुहुनेछ, हामी त्यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। अहिलेसम्म दिइरहेको पनि छौँ र अझै पनि दिने प्रयास गर्नेछौँ। यदि कसैले केही चित्त बुझेन भने कमेन्ट सेक्सनमा केही कसैले केही क्वेरी गर्नु छ भने हजुरले कमेन्ट सेक्सनमा आएर सोध्नु होला, हामी त्यसको एन्सर दिने नै छौँ। अर्को कुरो भनेको चाहिँ के छ भने यसमा हजुरको चाहिँ जुन हाम्रो यसको सेन्टर रहेको छ, के अरे यसको सेन्टरको कुरो त भनि नै हालेँ, सेन्टर अब हामी पछि प्रकाशित गर्ने नै छौँ। अब यसको लागि अहिले सेन्टर भनेको चाहिँ परीक्षाको भन्दा एक हप्ता अगाडि त हामीले यसको सेन्टरलाई चाहिँ निकाल्नेछौँ है। त्यसै गरी हजुरले यसबाट हेर्नु होला, यदि कसैले चित्त कसैको परीक्षा पनि यदि जुट्न गएको छ अथवा केही छुट्न कुनै सब्जेक्ट छुट्न गएको छ भने परीक्षा नियन्त्रण कार्यालयको IT शाखामा आएर हामीलाई इन्फर्म गर्नु होला, हामी त्यसलाई एडजस्ट गर्न प्रयास गर्नेछौँ। हस्, आजको लागि यति नै, धन्यवाद।